मोरङको कटहरीमा रहेको गोपाल फन पार्कले मिनि रेल सञ्चालनमा ल्याएको छ। फन पार्कमा 25 लाखको लागतमा निर्माण गरिएको 20 जना अट्ने रेल मंगलबारबाट सञ्चालनमा ल्याएको हो। डिजेलबाट चल्ने सो रेलमा 5 वर्ष मुनिका बालबालिकाहरूले निशुल्क चढ्न पाउनेछन् भने 5 देखि 12 वर्षसम्मकालाई 50 रुपैंया र त्यसभन्दा बढी उमेरका मानिसको 100 रुपैंया शुल्क लाग्नेछ। विराटनगर नजिकै हाटखोला पुर्व रहेको सो फन पार्कमा एक वर्षमा 20 लाखको कारोबार भएको सञ्चालकले बताएका छन्। फन पार्कमा मनोरञ्जनका लागि रेल उपयुक्त ठानेर सञ्चालनमा ल्याएको सञ्चालक शम्भु कामतले बताए। उनले रेल चाँडै नै फन पार्कको पूर्ण क्षेत्रफलमा चलाउने उद्देश्य राखिएको पनि बताए।
यो हाम्रो गोपाल फन पार्क आज एक वर्ष पुरा भयो। अब सेवा अझ निरन्तर दिइराखौँ, राम्रो गरौँ भनेर अब भनौँ न, हाम्रो यो एक नम्बर प्रदेशमै रेल कति मान्छेले देख्न पाएको छैनन्, चढ्न अब कि त इन्डिया जानु पर्यो। त्यही भएर एउटा पार्कमा सानो भए पनि अब संरचना त त्यही हो, त्यही पनि एउटा सानो बच्चाहरू रमाउने गरी, ठुलो मान्छे पनि चढ्न मिल्ने गरी हामीले यो रेल बनाएर यहाँ सञ्चालन गरेको हौँ। अब यसको अब जे होस्, अब हामीले अब सबै सामानहरू यहीँबाट अलि महँगो भए पनि लागत लगभग अब हाम्रो 25 लाख जति पुग्यो। यसलाई अझ विस्तार गरेर हाम्रो पुरै 13 बिघाको क्षेत्रफलमै यसलाई चलाएर पुरै आफ्नो पार्क घुमाउने योजना छ।
गत वर्षको पुस 16 गतेबाट सञ्चालनमा आएको पार्क करिब 13 बिघा क्षेत्रफलमा फैलिएको छ। फन पार्कमा प्रवेश शुल्क 50 रुपैंया रहेको छ भने सशुल्क तथा निशुल्क विभिन्न किसिमका खेलहरू रहेका छन्। सो पार्कमा बोटिङ, बच्चालाई क्रिकेट खेलाउने machine, commando net, Mickey Mouse, jumping, running fit, चिप्लेटी, चकडी लगायतका खेल तथा मनोरञ्जनात्मक सामग्रीहरू रहेका छन्। नेपालमै पहिलो साहसी खेल र 1200 जना क्षमताको पिकनिक स्पट पनि पार्कमा उपलब्ध छ। सो फन पार्कमा घुम्नका लागि बालबालिका, विद्यार्थी तथा युवाहरूको बाक्लो उपस्थिति रहने गरेको छ। फन पार्कमा विशेष गरी शनिबार मानिसहरूको घुम्नका लागि भिड लाग्ने गरेको छ। त्यहाँ पुग्ने आन्तरिक पर्यटकहरूले पार्कमा परिवारसहित घुमेर दिन कटाउन सकिने बताएका छन्।
गोपाल फन पार्क भनेको यो सुरुमा गोपाल गार्डनबाट त्यही मान्छेले त्यसैको मालिकले बनाएको हो र गोपाल गार्डन भनेको विराटनगरमा एउटा इतिहास बोकेको पिकनिक स्पट हो हैन। उसले खोलेको यो गोपाल फन पार्क राम्रै होला भन्ने सोचेर एकचोटि ट्राई गर्न हामी आएको।
मेन भन्नाले कस्तो छ भने तपाईँलाई बच्चाहरूको लागि खेल्ने ठाउँ धेरै छ कि होइन, अरू ठाउँमा त्यस्तो छैन। पिकनिक स्पोटको लागि बच्चाहरूको लागि चाहिँ रमाइलो ठाउँ हो यो। बोटिङ भयो, अहिले नयाँ ट्रेन हालेको छ होइन, ठुलो छ, गार्डन पनि ठुलो छ। विराटनगरमा सबसे ठुलो गार्डन यही लाग्यो मलाई है। अब नजिक पनि विराटनगरवासीहरूलाई नजिक पनि, धेरै नजिक पनि, सुविधा पनि होइन, त्यसको लागि धेरै पर कुदिराख्नु परेन।
विराटनगर नजिकै रहेकाले यस फन पार्कमा विशेष गरी विराटनगरवासीहरू नै घुम्न तथा रमाइलो गर्न जाने गरेका छन्। फन पार्कमा हालसम्म 2 करोड बढीको लगानी भइसकेको र आवश्यक ठूला लगानीका कामहरू भने लगानीकर्ताको रूपमा रहेका गोपाल प्रसाद राठीले गर्ने सञ्चालक कामत बताउँछन्। रमणीय पार्कको रूपमा रहेको सो फन पार्कमा पार्टी प्यालेस र सेमिनार हल पनि एक महिनाभित्रै सञ्चालनमा आउने बताइएको छ। पछिल्लो समय आम नेपालीमा घुम्ने बानीको विकास हुँदै गएको छ, जसका कारण आन्तरिक पर्यटनको विकासमा ठूलो टेवा पुग्न थालेको छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि टेकराज बन्जारा, विराटनगर।